नमस्ते, म चन्द्र थापा। लेबल पढौँ, स्वस्थ बनौँ। साथीहरू, आज पनि फरक विषयवस्तु लिएर हजुरमाझ उपस्थित भइसकेको छु। आजको मेरो यस सेगमेन्टमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। र आज मैले यो हामीले दिनौँ घरमा भान्सामा तरकारी पकाउने बेला प्रयोग गर्ने खाने तेलहरूको बारेमा केही जानकारीहरू लिएर हजुरमाझ उपस्थित भएको छु। र मैले यो आज खाने तेलहरू बजारमा किन्न गएको बेला त्यो पसलमा मलाई यो चार किसिमको तेल मिलेको हुनाले मैले यो चारै किसिमको तेल एउटा एउटा पोका ल्याएर यसको इन्ग्रिडियन्ट लिस्टहरू, यसमा भएको न्युट्रिसन भ्यालुहरू सबै अध्ययन गरेर हजुरहरूलाई म केही जानकारी दिन गइरहेको छु। र मैले आज यसमा एउटा यो सनफ्लो ब्रान्डको है, यो सनफ्लो नाम गरेको एउटा यो सोयाबिन सूर्यमुखीको तेलको एक प्याकेट यो ल्याएर आएको छु। र त्यस्तै गरेर अर्को यो एबिसी गोल्ड ब्रान्डको, यो अब कुन कम्पनीले बनाएको यो त हजुरहरूलाई थाहा नै छ साथीहरू, किनकि हजुरहरूले पनि सबैले युज गर्नुभएको छ, यसलाई प्रयोग गर्नुभएको छ। यो एबिसी गोल्ड नामको तेल, यो पनि सूर्यमुखीको तेल हो, सनफ्लावर तेल, यो ल्याएर आएको छु। अर्को यस्तै यो स्वस्तिक ब्रान्डको, स्वस्तिक नामको यो सोयाबिन तेल हो, एउटा चाहिँ सोयाबिन तेल ल्याएर आएको छु। र अर्को यो सनमुन ब्रान्डको यो पनि सनफ्लावर ओइल होइन, सूर्यमुखीको तेल हो। यो चार किसिमको ब्रान्डको बारेमा मैले केही कुराहरू भन्न गइरहेको छु। सुरु मैले यो सनफ्लो नाम ब्रान्डको तेलको बारेमा केही कुरोहरू भन्न गइरहेको छु हजुरहरूलाई। यो यसमा लेखेको छ, यसको इन्ग्रिडियन्ट्स लिस्टमा पछाडि रिफाइन्ड सनफ्लावर ओइल भनेर लेखेको छ। भनेपछि यो सूर्यमुखीको दानालाई रिफाइन गरेर शुद्ध गरेर निकालिएको सूर्यमुखीको तेल हो, सनफ्लावर ओइल हो भनेर भनेको छ है। यसमा चाहिँ यो राम्रै हो। र यसमा लेखेको छ फ्री फ्रम आर्जिमोन ओइल। यो आर्जिमोन ओइल यो चाहिँ एकदमै हेर्नु होला है साथीहरू, तपाईँहरू पनि तेल किन्न जाने बेला इन्ग्रिडियन्ट लिस्ट हेर्नु होला, त्यसमा केबाट तेल बनेको त्यो लेखेको हुन्छ। जस्तै यसमा लेखेको छ फ्री यो रिफाइन्ड सनफ्लावर ओइल, इन्ग्रिडियन्ट्समा रिफाइन्ड सनफ्लावर ओइल मात्रै लेख्यो नि, यसमा अरू कुनै लेखेको छैन कम्पनीले भनेपछि अरू कुनै छैन, सनफ्लावर ओइल तेल मात्रै छ। अब लेखेको उसले, अब छ छैन त्यो चाहिँ अब मलाई पनि थाहा भएन, तपाईँहरूलाई पनि थाहा भएन। र अर्को कुरो फ्री फ्रम आर्जिमोन ओइल भन्यो। यो आर्जिमोन ओइल भन्यो, यो चाहिँ एकदमै हेर्नु होला, यो लोगो तपाईँले हामीले हेर्नै पर्छ, किनकि यो आर्जिमोन ओइल भनेको आर्जिमोन भनेको एउटा आर्जिमोन नामको काँडेदार जङ्गली बोट हो, जसको बिउबाट तेल निकालिन्छ। यो तेल खान नहुने एक प्रकारको विषालु वनस्पतिबाट निकालिन्छ कि यो आर्जिमोन भनेको एउटा एकदमै विषालु वनस्पति हो। त्यसको एकदम साना साना बियाहरू हुन्छ तोरीको जस्तो, त्यसको तेल निकालेर कुनै कुनै कम्पनीहरूले बढी नाफा कमाउने चक्करमा आफ्नो खाने तेलमा मिसाउँछन्। त्यो भएर त्यस्तो प्रकारको तेल हामीले खायौँ भने त्यस्तो तेलले हाम्रो स्वास्थ्यलाई एकदमै नराम्रो असर गर्छ कि त्यस्तो त्यो आर्जिमोन मिसिएको तेल यदि हामीले दिनौँ खायौँ भनेपछि त्यसलाई लामो समयसम्म खायौँ भने त्यसले हाम्रो शरीरका भित्री अङ्गहरू मुटु, कलेजो, फोक्सो, हाम्रो ब्रेन, हाम्रो नर्भस सिस्टम, हाम्रो होइन डाइजेस्टिभ सिस्टम, हाम्रो पेट आन्द्राहरूलाई एकदमै नराम्रो त्यसले असर गर्छ र भविष्यमा गएर हामीलाई ठुलो क्यान्सर हुन सक्ने पनि सम्भावना हुन्छ त्यो तेलबाट। त्यो भएर कुनै पनि तेलको प्याकेट किन्दाखेरि हामीले फ्री फ्रम आर्जिमोन ओइल भनेको त अवश्य हेर्नै पर्छ, त्यो चाहिँ हेरेर किन्नु होला तपाईँहरूले। र यसमा अब इन्ग्रिडियन्ट्समा सनफ्लावर ओइल भनेर लेखाएको छ, रिफाइन्ड सनफ्लावर ओइल। र अर्को कुरो यसको न्युट्रिसन भ्यालुमा त सबै कुरो ठिकै छ यसमा होइन, मोनो अनस्याचुरेटेड फ्याटी एसिड पनि राम्रै छ, पोली अनस्याचुरेटेड फ्याटी एसिड पनि राम्रै छ। अनि क्यालोरिज, अब तेलमा त क्यालोरी भइहाल्छ। र अर्को कुरो यसमा ट्रान्सफ्याट चाहिँ कम्पनीले उल्लेख गरेको छैन। हामीले ट्रान्सफ्याट पनि हेर्नुपर्छ, तेल किन्दाखेरि हामीले ट्रान्सफ्याट पनि हेर्नुपर्छ। यसमा ट्रान्सफ्याट उल्लेख गरेको छैन, कोलेस्ट्रोल 0 लेखेको छ। र अर्को कुरो म तपाईँलाई आज कोलेस्ट्रोलको बारेमा के भन्छु भनेपछि कुनै पनि तपाईँले ब्रान्डेड तेल चाहे 500 रुपियाँ लिटर मार्केटमा राखेको तेल पनि किन्दै हुनुहुन्छ भने पनि त्यसमा कोलेस्ट्रोल 0 लेखेको हुन्छ। किनकि कोलेस्ट्रोल भनेको यो तेलमा कोलेस्ट्रोल हुँदैन कि, आज त्यो कुरो तपाईँ ढुक्क हुनुहोस्। कोलेस्ट्रोल भनेको ओन्ली एनिमल प्रोडक्टमा कोलेस्ट्रोल पाउँछ। जस्तो लिभिङ एनिमल प्रोडक्ट भनेपछि जस्तो हामी मासु खान्छौँ, माछा खान्छौँ होइन, माछा मासुहरूमा कोलेस्ट्रोल हुन्छ। अनि त्यसपछि एनिमल प्रोडक्ट, एनिमलबाट आएको प्रोडक्टहरू भन्छ, बायो प्रोडक्ट। जस्तो एनिमलबाट के आउँछ त, जस्तो गाई भैँसीबाट दुध आउँछ, अब त्यो दुधमा कोलेस्ट्रोल हुन्छ, दुध जमाउँछौँ, दहीमा कोलेस्ट्रोल भयो, दुधबाट घिउ निकाल्छौँ त्यसमा कोलेस्ट्रोल हुन्छ। त्यो दुधबाट बनेको मिठाई, पनिर, छुर्पी, बटर, क्रिम होइन, यावत मही, हरेक चिजमा अब केही केही मात्रामा पर्सेन्टको हिसाबले कम कम हुँदै कोलेस्ट्रोल हुन्छ। त्यो भएर तेलमा, यो प्लान्टमा कोलेस्ट्रोलै हुँदैन के। कोलेस्ट्रोल भनेको एनिमलमा मात्रै हो। इभन हामीमा पनि कोलेस्ट्रोल हुन्छ, मानिसमा पनि कोलेस्ट्रोल हुन्छ। त्यही भएर तपाईँहरूले पनि थाहा पाउनु भएको होला, हाम्रो कलेजोले पनि आफै कोलेस्ट्रोल बनाउँछ हाम्रो शरीरमा। जस्तो हामीलाई चाहिने, हाम्रो शरीरलाई चाहिने 70% कोलेस्ट्रोल त हाम्रो कलेजोले आफै बनाउँछ। त्यो 30% मात्रै हामीले बाहिरबाट दिनुपर्छ भनेर भन्छ। त्यो 30% हामीले दुध दहीहरू खाँदा, घिउ खाँदा, पनिर खाँदा, होइन, माछा मासु खाँदा हाम्रो शरीरले पाइहाल्छ। त्यही भएर बढी दुध दही घिउ पनिर माछा मासु नखाने भन्छ नि त, किनकि बढी खायौँ भने हाम्रो शरीरमा कोलेस्ट्रोल त्यताबाट पनि जान्छ अनि शरीरले पनि बनाइन्छ 70%। अनि त्यसपछि चाहिँ तपाईँले जति डाइटिङ गरे पनि कोलेस्ट्रोल बढ्दै जान्छ कि। त्यो भएर कोलेस्ट्रोल भएको चिजहरू दुध दही माछा मासु अलिक कम खाने भनेको। हाम्रो शरीरले आफै कोलेस्ट्रोल बनाउँछ नि त 70%। त्यो भएर एनिमल बेसमा मात्रै कोलेस्ट्रोल हुन्छ, प्लान्ट बेसमा बिरुवाहरूमा, बोट बिरुवाहरूमा, वनस्पतिहरूमा कोलेस्ट्रोल हुँदैन। यो चाहिँ ढुक्क हुनुहोस्। कम्पनीले हामीलाई 0% कोलेस्ट्रोल लेखेर बेवकुफ बनाएको हुन्छ कि। अनि हामीले के भन्छौँ, यो तेलमा त कोलेस्ट्रोल रहन्छ भनेर हामी किन्छौँ। तेलमा कोलेस्ट्रोल नै हुँदैन, कुनै पनि बोट बिरुवा वनस्पतिमा कोलेस्ट्रोल हुँदैन। यो कुरा आज बुझ्नुहोस्। त्यो भएर यसमा कोलेस्ट्रोल 0% लेखाएको छ, हरेक कम्पनीले लेख्ने गर्छन्। यो तिनीहरूको एउटा चतुराई हो। तर यसमा ट्रान्सफ्याट चाहिँ उल्लेख गरेको छैन है साथीहरू, ट्रान्सफ्याट चाहिँ लेखेको छैन। त्यस्तै अर्को छ। अनि यसले फेरि एउटा राम्रो कुरो यसमा यो HACCP भनेर एउटा सर्टिफिकेट पाएको रहेछ। यो भनेको ह्यास सर्टिफिकेट भन्छ, प्रमाणपत्र। यो पनि राम्रो प्रमाणपत्र हो। यो प्रमाणपत्रले तपाईँको कम्पनीले बनाउने खाद्य पदार्थहरूको उत्पादन, प्रशोधन, प्याकिङ तथा भण्डारण गर्दा खाद्य सुरक्षा, फुड सेफ्टी सुनिश्चित गर्न प्रयोग गरिने एउटा व्यवस्थित प्रणाली हो र त्यो कम्पनीले पाउने एउटा प्रमाणपत्र हो। यो राम्रो कुरो हो। अर्को एउटा एनएस चिन्ह पनि कम्पनीले पाएको छ, नेपाल गुणस्तर प्रमाणपत्र भनेर भन्छ। यो पनि यसको प्रोडक्टको गुणस्तर होइन, मापदण्डीय सबैभित्र यस पर्छ भनेर नेपाल सरकारले दिने एउटा यो खाद्य विभागले दिने प्रमाणपत्र, यो पनि राम्रो छ, यो पाएको छ। यो तेल पनि राम्रो छ होइन, यो तेल पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै अर्को कुरो यसमा अर्को तेल रहेको छ मसँग यो एबिसी गोल्ड। एबिसी गोल्ड यसमा चाहिँ मैले पछाडि सरसर्ती हेर्दाखेरि यसले फ्री फ्रम आर्जिमन ओइल भनेर त लेख्यो होइन, यसमा आर्जिमन तेल मिसाएको छैन भनेर त लेख्यो, आर्जिमन तेल छैन, तर इन्ग्रिडियन्टमा यसले यो सोयाबिनबाट बनेको हो कि यो होइन सनफ्लावरबाट बनेको हो कि तोरीबाट बनेको कि भनेर यसले लेखेन क्या। यहाँ इन्ग्रिडियन्टमा केही पनि लेखेन यसले, खालि अगाडि सनफ्लावर ओइल भनिदियो, एबिसी गोल्ड सनफ्लावर ओइल भन्यो, तर पछाडि इन्ग्रिडियन्ट्समा यसले लेखेन। अनि र यसमा यसले अर्को कुरो यसमा fortified with vitamin A and vitamin D, vitamin A र डी मैले पछाडिबाट यसमा थपेको छु भन्यो, त्यो पनि प्लस पोइन्ट हो, राम्रै कुरो हो। र अर्को कुरो यसले यो HACCP hash भन्ने सर्टिफिकेट पनि पाएको रहेनछ कि क्या हो, सायद यसमा लेखेको छैन, यसमा प्रिन्ट गरेको छैन। र यसले अर्को यो नेपाल गुणस्तर एनएस चिन्ह, जस्तो यसमा छ नि एनएस, यो एनएस हो, यो एनएस चिन्ह यसले पाएको छैन क्या हो, त्यो पनि यसमा लेखेन कि अब लेख्न कन्जुसाइ गरे हो कि, यो दुइटै सर्टिफिकेट यसले यहाँ लेखेको छैन होइन। त्यसपछि यसमा भएको इन्ग्रिडियन्ट्स केबाट बनेको हो, यो सोयाबिनबाट बनेको हो कि तोरीबाट बनेको कि, त्यो इन्ग्रिडियन्ट्स पनि यसले लेखेन। खै किन नलेखेको त्यो, अब म कुनै विज्ञ पनि होइन, त्यसमा सम्बन्धित निकायको ध्यान जाओस्, म त्यो भन्न चाहन्छु। लेखेन, खालि आर्जिमन तेल छैन भनेर लेख्यो। र यसको अरू न्युट्रिसन भ्यालुहरू पढ्दै जाँदाखेरि मोनो अनस्याचुरेटेड फ्याटी एसिडहरू, पोली अनस्याचुरेटेड फ्याटी एसिडहरू सबै ठिक छ, तर यसमा ट्रान्स फ्याट चाहिँ 2 ग्राम लेख्यो कम्पनीले होइन, आफैले यसमा प्रति 100 ml 2 ग्राम ट्रान्स फ्याट छ यसमा भनेर लेख्यो। यसमा चाहिँ ट्रान्स फ्याट कति छ के छ केही पनि उल्लेख गरेन, यसमा चाहिँ 2 ग्राम ट्रान्स फ्याट छ भनेर कम्पनीले लेख्यो। र अर्को छ मसँग यो स्वस्तिक ब्रान्डको सोयाबिन तेल, यो पनि तपाईँहरूले कहिलेकाहीँ युज गर्नै भएको होला सोयाबिन तेल, यो पनि राम्रो हुन्छ, म पनि युज गर्छु यो सोयाबिन तेल। यसमा पनि फ्री फ्रम आर्जेनिक यो आर्जिमन ओइल भनेर लेख्यो, यसमा पनि आर्जिमन ओइल मिसाइएको छैन, त्यो राम्रो पक्ष हो। र यसमा यसले चाहिँ इन्ग्रिडियन्ट्समा लेख्यो राम्रैसँग, इन्ग्रिडियन्ट्समा यसले लेखेको छ रिफाइन्ड सोयाबिन ओइल भने कमसेकम यति त लेखिदिनु पऱ्यो नि कम्पनीले। जस्तो यसको इन्ग्रिडियन्टमा रिफाइन्ड सोयाबिन ओइल मात्रै लेख्यो, यसमा refined soybean oil plus refined sunflower oil भनेर त लेखेको छैन। सोयाबिन तेल हो, सोयाबिनको बियाबाट बनेको दानाबाट भनेपछि रिफाइन्ड सोयाबिन ओइल त लेख्नु पऱ्यो नि, यति लेख्न त कम्पनीले गाह्रो मान्नुपर्ने, दुःख मान्नु, झ्याउ मान्नु, झन्झट मान्नु त भएन। रिफाइन्ड सोयाबिन ओइल लेखेपछि हामीले पनि बुझ्छौँ यो सोयाबिन तेलको सोयाबिनबाट बनेको तेल रहेछ भनेर हामीले बुझ्यौँ नि त। अब हामीलाई सजिलो पनि भयो, कसैले सनफ्लावर खाला, कसैले सोयाबिन खाला होइन। र यसमा आर्जिमन तेल छैन भन्यो, त्यो पनि ठिक कुरो हो।
र अर्को कुरो यसको इन्ग्रिडियन्ट लिस्टहरू पनि सबै ठिकै छ, यो न्युट्रिसन भ्यालुहरू पनि सबै ठिक छ, तर यसमा पनि ट्रान्सफ्याट प्रति 100 एमएलमा 100 ग्राम ट्रान्सफ्याट छ भनेर लेख्यो। भनेपछि यो एबिसीमा चाहिँ 2 ग्राम छ भन्यो, यसमा 1 ग्राम छ भन्यो। यो पनि चलो ठिकै छ, राम्रै छ, खाने योग्य नै छ, त्यति नराम्रो छैन। र अर्को रहेको छ यो सनमुन ब्रान्डको तेल। सनमुन ब्रान्डले लेखेको छ रिफाइन्ड सनफ्लावर ओइल होइन। र यसमा यो स्वस्तिकमा मैले यसको प्रमाणपत्रको बारेमा भन्दाखेरि यसले चाहिँ यो HACCP ह्याप्स प्रमाणपत्र पाएको रहेनछ क्या हो, यहाँ उल्लेख गरेको छैन। NS चिन्ह, नेपाल गुणस्तर चिन्ह पनि यहाँ यसले देखाएको छैन, पाएको छ कि छैन है मलाई थाहा भएन। र यसले चाहिँ ISO 22000, हेर्नुहोस् त यहाँ ISO 22000 भन्ने एउटा सर्टिफिकेट पाएको रहेछ। यो ISO 22000 भनेको पनि म्यानेजमेन्ट सिस्टम सम्बन्धित अन्तर्राष्ट्रिय मापदण्ड हो। यो प्रमाणपत्रले कुनै पनि उत्पादनको गुणस्तर र खाद्य सुरक्षा व्यवस्थापन प्रणालीको स्ट्यान्डर्ड भनेर बुझाउँछ। यो चाहिँ पाएको रहेछ, यो ठिकै छ, यो पनि राम्रो छ। तर NS चिन्ह यसले पनि लेखेन, नेपाल गुणस्तर चिन्ह प्राप्त गरेको छ कि छैन त्यो यहाँ उल्लेख गरेको छैन है। यो तपाईँहरू आफैले बुझ्नुहोला अथवा सम्बन्धित निकायको यसमा ध्यान जाओस् या सम्बन्धित निकायले लाई सोधेर बुझ्न सक्नुहुन्छ, अथवा हामीले आफ्नो लोकल गुणस्तर तथा नापतौल खाद्य अथवा खाद्य विभागहरूमा गएर पनि हामीले बुझ्न सक्छौँ। र त्यस्तै गरी अर्को यो सनमुन तेल रहेको छ, यो सोयाबिन यो सनफ्लावरको ओइल। यसमा चाहिँ Sunmoon sunflower refined sunflower oil भनेर त लेख्यो, तर यसमा चाहिँ हेर्नुहोस् त यो तेल चाहिँ मलाई एकदमै नराम्रो लाग्यो कि यसमा यो फ्री फ्रम आर्जिमन ओइल भनेर पनि लेखेको छैन। यसमा आर्जिमन तेल छ कि छैन त्यो पनि कम्पनीले उल्लेख गरेको छैन। र यो केबाट बनेको हो त? यसमा अरूले त सबै लेखेका छन्। यसमा यो अरूले इन्ग्रिडियन्ट लिस्टमा कसैले अब सनफ्लावर ओइल सनफ्लावर भनेर लेखेका छन्, कसैले सोयाबिन भनेर लेखेका छन्, तर यसले के इन्ग्रिडियन्ट्स पनि लेखेन कि यो सनफ्लावरबाट बनेको हो कि सोयाबिनबाट बनेको हो कि तोरीबाट बनेको केही पनि लेखेन। इन्ग्रिडियन्ट लिस्ट त लेख्नुपर्ने हो कम्पनीको, लेखेन। आर्जिमन ओइल छ कि छैन त्यो पनि लेखेन। र यसले कुनै NS चिन्ह, नेपाल गुणस्तर चिन्हको कुनै प्रमाणपत्र पाएको त्यो पनि उल्लेख गरेको छैन। HACCP ह्याम्सको सर्टिफिकेट पाएको छ कि छैन त्यो पनि यहाँ यसले उल्लेख गरेको छैन। यो स्वस्तिक सोयाबिनको तेलको जस्तो ISO 22000 पाएको छ कि छैन त्यो पनि यसले यहाँ उल्लेख गरेन होइन। यसले यहाँ कुनै पनि इन्ग्रिडियन्ट्स पनि लेखेन। अनि त्यसपछि आर्जिमन तेल छ कि छैन त्यो पनि लेखेन। न्युट्रिसन भ्यालु भन्छ यहाँ कति मोनो अनसेचुरेटेड फ्याटी एसिड कति छ, पोली अनसेचुरेटेड फ्याटी एसिड कति छ होइन, सेचुरेटेड फ्याट कति छ, अनसेचुरेटेड फ्याट कति छ, क्यालोरिज कति छ, केही लेखेको छैन। हेर्नुहोस् त साथीहरू, भनेपछि जब कम्पनीले कुनै पनि मापदण्ड यहाँ लेखेको छैन भने चाहिँ यसमा सम्बन्धित निकायको ध्यान त जानुपर्ने होला पक्कै पनि होइन। यसरी त यसरी त यसले मार्केटमा बेच्न नपाउनु पर्ने हो। यसले NS चिन्ह पाएको छ कि छैन त्यो पनि उल्लेख गरेको छैन। या त यसले आफ्नो पैसा बचाउनको लागि अब किन लेख्नुपर्ने, छपाई गर्दा पनि धेरै पैसा लाग्छ भनेर कन्जुसाइ गरेको हो कि त्यो मैले बुझेन। म कुनै त्यस्तो विज्ञ पनि होइन, म कुनै तेल सम्बन्धी त्यस्तो प्रोफेसनल त्यस्तो पनि होइन। मैले त जे देखेँ यो कम्पनीले प्याकेटमा ल्याएको त्यही तपाईँहरूलाई भनेको। अब म मेरो विचारमा त तेल छान्ने बेलामा अगर म भयो भने त अब यसमा ट्रान्सफ्याट लेखेको छैन, तर पनि म यो सनफ्लावर तेल बढी युज गर्छु कि। तर अब अनि त्यसपछि यो आखिरमा रेटमा पनि खासै फरक छैन। हेर्नुहोस् है, यो त्यही 10-10 रुपियाँमा होला, यो 10 रुपियाँ बढी छ, यसमा पनि 10 रुपियाँ अलिक कम छ, यो पनि 10 रुपियाँ कम छ, यो पनि 10 रुपियाँ कम छ। यो 10-10 रुपियाँको डिफ्रेन्स छ। त्यही 10-10 रुपियाँको डिफ्रेन्समा पनि हामीले अखाद्य चिजहरू कहिले छानेर खाइरहेका हुन्छौँ कि। अब यो यसमा ट्रान्सफ्याट 2 ग्राम छ भनेपछि त यो 2 ग्राम ट्रान्सफ्याट भएको चिज र 1 ग्राम ट्रान्सफ्याट भएको चिज छान्नु पर्दाखेरि त म त भन्छु यही छान्नु पर्यो, किनकि यसमा 1 ग्राम ट्रान्सफ्याट छ 100 ग्राममा, यसमा 2 ग्राम छ भनेपछि त यो 2 ग्रामवाला हामीले नछान्ने होइन, यो तेल नल्याउने, किनकि यसमा त अलरेडी 2 ग्राम छ, हाम्रो शरीरलाई ट्रान्सफ्याटले त असर गर्छ भनेपछि योभन्दा त यो छान्नु पर्यो। अब यसमा ट्रान्स फ्याट उल्लेखै गरेको छैन, के थाहा यसमा छ कि छैन या नभएर हो क्या हो। अब यो पनि ठिकै छ, यो पनि तपाईँले लिन सक्नुहुन्छ। र यो तिनवटामा अब यसलाई लिन सकियो, त्यसपछि यो स्वस्तिकलाई, यो बरु यो सोयाबिन तेललाई पनि लिन सकियो, त्यसपछि यो दुईवटा छैन भने यसलाई पनि लिन सकियो। अनि यसलाई चाहिँ लिँदै नलिनु होला भन्छु म, किनकि यो मेरो आफ्नो यो मैले यो चारवटा पोका तेललाई यसको इन्ग्रिडियन्ट लिस्टहरू मैले सबै चेक गर्दाखेरि मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट मैले भनिरहेको छु। तपाईँहरूको विचार हो अथवा तपाईँले प्रयोग गर्नुभएको होला, तपाईँहरूलाई मैले त्यस्तो कुनै चुज गर्नु अप्सन दिएको होइन। म चाहिँ छान्ने बेलामा चाहिँ यो तिनवटा तेल छान्छु, यो चाहिँ म छान्दैन, किन यसमा कुनै एनएस चिन्ह पनि छैन होइन, यसले आफ्नो इन्ग्रिडियन्ट लिस्टमा कुनै पनि चिज लेखेको छैन, आर्जिमोन तेल छ कि छैन त्यो पनि लेखेको छैन, के थाहा आर्जिमोन तेल मिसाएको छ कि। अनि यसले अब आफ्नो न्युट्रिसन भ्यालुहरू पनि लेखेको छैन, ट्रान्सफ्याट पनि लेखेको छैन, केही पनि लेखेको छैन भनेपछि जब कम्पनीले लेख्दैन भने हामीले किन छान्ने त? यसलाई त यसै छोडिदिनु पऱ्यो। म भन्छु त, म त यसलाई फ्रीमा पनि लिँदैन, म यसलाई यो तेललाई म फ्रीमा पनि लिँदैन है। यो मैले आफ्नो पोइन्ट अफ भ्यूबाट भनिरहेको छु। म यो बरु 20 रुपियाँ महँगो होस्, 10 रुपियाँ महँगो होस्, यी अरू यी तिन प्रकारको तेल मैले युज गर्न सकेँ, मेरो उसमा मेरो इच्छा हो होइन। तर यो त चाहिँ म त यो तिनवटाको अगाडि त म यो त्यतिकै दिए पनि युज गर्दैन क्या, किनकि कम्पनी लेख्नु पऱ्यो नि त, त्यहाँ लेख्नु पऱ्यो। उसले के यति साह्रै यति अल्छी मान्ने, यस्तो गाह्रो मान्ने त होइन, लेख्नु पऱ्यो। आफ्नो सर्टिफिकेटहरू के के पाएको छ त्यो सर्टिफिकेट यहाँ उल्लेख गर्नु पऱ्यो, इन्ग्रिडियन्ट लिस्ट लेख्नु पऱ्यो, न्युट्रिसन फ्याक्ट लेख्नु पऱ्यो। अनि हामीले पो बुझ्छौँ त्यसमा ट्रान्सफ्याट कति, के थाहा यसमा ट्रान्सफ्याट 4 ग्राम छ कि प्रति 100 ग्राममा होइन। अब ट्रान्सफ्याट भनेको कस्तो हामीले चुज गर्नुपर्छ भनेपछि ट्रान्सफ्याट एकदमै नभएको चिज हामीले ल्याउनु पऱ्यो। जस्तो यसमा ट्रान्सफ्याट त देखाएकै छैन, के थाहा यसमा छैनै क्या हो भने ट्रान्सफ्याट नभएको, अथवा यसले यहाँ यसले पनि यसको पनि कमजोरी छ, यो राम्रो यसले यहाँ के लेख्नुपर्ने, ट्रान्सफ्याट 0 ग्राम भनेर लेख्नुपर्ने। यसले केही पनि लेखेको छैन कि ट्रान्सफ्याट छ कि छैन त्यो केही लेखेको छैन। ट्रान्सफ्याट 0 ग्राम भनेको तेलहरू पाउँछ बजारमा, त्यस्तो किन्नु पऱ्यो। अनि ट्रान्सफ्याट कति हामीले युज गर्नुपर्छ भनेर भन्छ भनेपछि दैनिक हाम्रो क्यालोरीको, जस्तो हामीले दैनिक 2000 क्यालोरी खान्छौँ भनेपछि त्यसको 1% ट्रान्सफ्याट आउनुपर्छ भन्छ कि, भनेपछि लगभग 2 ग्रामभन्दा बढी हाम्रो एक दिनमा हाम्रो एकजना व्यक्तिले ट्रान्सफ्याट बढी खानु हुँदैन। तर कम्पनीले चाहिँ कसरी हामीलाई बेवकुफ बनाएको हुन्छ भनेपछि जस्तो यसमा ट्रान्सफ्याट 2 ग्राम लेख्यो, प्रति 100 एमएलमा 2 ग्राम छ। यो चाहिँ कतिको छ त? यो 1000 एमएल छ भनेपछि यो एक पोका तेलमा कति ग्राम ट्रान्सफ्याट छ थाहा छ तपाईँहरूलाई? 20 ग्राम ट्रान्सफ्याट छ। 100 एमएलमा 2 ग्राम भनेपछि 1000 एमएलमा 20 ग्राम ट्रान्सफ्याट छ यो एक लिटर तेलमा। भनेपछि यो एक मानौ यो 1 लिटर तेल हामीले पुरै खन्याएर यसमा हामीले रोटी, सेलरोटी बनायौँ होइन, पुरी रोटी पकायौँ, अथवा हामीले त डेली आजभोलि त तपाईँहरू मासु एकदम रोस्ट गरेर खानुहुन्छ, चिकन रोस्ट गर्नुहुन्छ, माछा रोस्ट गरेर खानुहुन्छ, एक पोका तेल त पक्कै खन्याउनुहुन्छ। 1 लिटर तेल खन्याउँदाखेरि त यो कति भयो त 20 ग्राम यसमा ट्रान्सफ्याट गयो। अब त्यो ट्रान्सफ्याट त तपाईँ हाम्रो शरीर 4जना परिवारलाई डिभाइड भयो। जस्तो तपाईँ, तपाईँको श्रीमान अथवा श्रीमती दुईजना, दुईजना बच्चा छ भनेपछि 1 लिटर तेलमा पकाएको चिज हाम्रो त्यो भनेपछि लगभग लगभग एउटै भागमा 3-4 ग्राम ट्रान्सफ्याट गयो भने त्यो हाम्रो दैनिक क्यालोरीभन्दा बढी हो। त्यसले हाम्रो शरीरमा गएर दिनौँ हामीले कहिलेकाहीँ यो खाँदा त खासै केही भएन, अब कामकाज एक्सर्साइज गर्दा त्यो शरीरबाट बाहिर गइहाल्छ, पसिनाबाट शरीरले होइन बाहिर फालिहाल्छ। तर पनि रेगुलर हामीले त्यसरी ट्रान्सफ्याट बढी भएको चिजहरू खायौँ भने के हुन्छ त, ट्रान्सफ्याटले हाम्रो यो ब्याड कोलेस्ट्रोल भन्छ नि, एलडिएल कोलेस्ट्रोललाई बढाउँछ अरे, र गुड कोलेस्ट्रोल हुन्छ, त्यो गुड कोलेस्ट्रोल एचडिएल कोलेस्ट्रोललाई घटाउँछ कि। अनि त्यसले गर्दा के हुन्छ, हामीलाई मुटुको रोग लाग्ने उच्च जोखिम बढ्छ, हाम्रो शरीरमा कोलेस्ट्रोल बढ्छ, हाम्रो शरीरमा ट्राइग्लिसराइडहरू बढ्छ, हाम्रो कलेजोमा फ्याटी लिभरहरू बढ्छ, बोसो जम्मा हुन्छ कलेजोमा होइन। त्यसले गर्दा हामीलाई पछि दीर्घकालीन रूपमा धेरै असर गर्न सक्छ। त्यो भएर साथीहरू भिडियो लामो पनि भएको छ, अन्तिमसम्म यो भिडियो हेर्नु होला, किनकि तपाईँहरूले हामीले त दिनौँ त्यो यो तेल किनेर खान्छौँ, यो तेल किन्दाखेरि कस्तो तेल किन्ने भनेर तपाईँहरूले यो भिडियोले धेरै कुरो बुझ्नुहुन्छ। मेरो विचारमा त यस्ता तेलहरू किन्नुभन्दा त बरु गाउँघरमै हामीले तोरी किनेर होइन, तोरी किन्ने आफै 500, 600, 700 रुपियाँ जति रुपियाँ नम्बर पाउँछ त्यो तोरी किनेर आफैले घरमा मजाले त्यसलाई धोएर सुकाएर मिलमा लगेर पेलाएर खानु एकदमै गुड, सबभन्दा राम्रो बेस्ट भनेको त तोरी किनेर खानु नै राम्रो हो। सक्नुहुन्छ भने त बरु 1 नम्बर 2 नम्बर तोरी किन्ने, पेलाउने, खाने, त्यो गर्नुभयो भने एकदमै तपाईँ र तपाईँ परिवार एकदम सुरक्षित हुन्छ। अब कहिलेकाहीँ भ्याइएन होइन, तोरी किन्ने टाइम मिलेन अथवा तोरी खोज्दा खोज्दा पनि पाइएन भनेपछि पनि गएर कुनै मिलहरूमा आफ्नै आँखाको अगाडि तोरी पेलाएर दिनुहुन्छ नि, हो त्यस्तो तोरी आफ्नै आँखा बसेर आफ्नै आँखा अगाडि त्यहाँ तोरी हालेर त्यसले पेलाएर दिएको तेल बरु योभन्दा बरु 50 रुपियाँ लिटर अथवा 50 रुपियाँ महँगो पऱ्यो भने पनि त्यो किनेर खानु राम्रो होइन। अब त्यो एकदमै अब त्यो पनि टाइम मिलेन, एकदमै इमर्जेन्सीमा ल्याउनु पऱ्यो, गएर मार्केट पसलमा गएर किन्नु नै पऱ्यो प्याकेटको तेल भनेपछि यस्तो लेबल हेर्नु होला होइन, त्यसमा ट्रान्सफ्याट कति छ, छ कि छैन त्यो हेर्नु होला। त्यसपछि यो आर्जिमन तेल मिसाएको छ कि छैन त्यो हेर्नु होला होइन। त्यसमा यो कम्पनीले न्युट्रिसन भ्यालुहरू लेखेको छ कि छैन त्यो हेर्नु होला, किनकि यस्तो किसिमको कुनै पनि केही नलेखेको यो भनेको यो लापरवाही भनौँ अथवा यो अझै यो होइन जिम्मेवारीविहीन, अब यस्तो कम्पनीको यो त यो साह्रै लापरवाही हो। यसमा कम्पनीले त अब एकदमै भनेपछि तपाईँ हामीलाई एकदमै के भनौँ यसलाई, यो नराम्रो नै हो नि त होइन। यसमा अब त्यसले आफ्नो न न्युट्रिसन भ्यालुहरू लेखेको छ, न इन्ग्रिडियन्ट लेखेको छ। यसमा यो आर्जिमोन तेल छ कि छैन त्यो पनि लेखेको छैन, यो कुन केबाट बनेको त्यो पनि लेखेको छैन। यसमा त्यसले पाएको एनएस चिन्हहरू कुनै पनि सर्टिफिकेट प्रमाणपत्र हालेको छैन भने त यस्तो तेल त हामीले किन्नै भएन, यो तेल त हामीले छोडिदिने, बरु यो तेलहरू लिने, यो तेल लिने, यो पनि लिन सक्नुभयो। ट्रान्सफ्याटको हिसाबले योमा पनि सोयाबिन तेलमा पनि तपाईँले चिकन फ्राई गर्न सक्नुहुन्छ होइन, माछा फ्राई गर्न सक्नुहुन्छ, यो सोयाबिन तेल पुरीहरू पकाउन सक्नुहुन्छ, सेल पकाउन सक्नुहुन्छ, डुनर पकाउन सक्नुहुन्छ। यसमा पनि ट्रान्सफ्याट कम छ, 1% मात्रै भनेको छ, यसमा चाहिँ 2% छ। अब योभन्दा त यो नै ठिक भयो, अथवा योभन्दा अझ यो पनि ठिक भयो। त्यो भएर यसरी सक्नुहुन्छ भने आफ्नै घरमा तोरी पेलाएर युज गर्नुहोला होइन, अथवा सक्नु तोरी किनेर अब त्यसरी गर्न सक्नु भ्याउनु भएन भने नजिकैको कुनै तेल मिलहरूमा गएर आफ्नै आँखा अगाडि पेलाएको तेलहरू छ भने त्यो ल्याएर युज गर्नुहोला। यदि प्याकेटको तेलहरू प्रयोग गर्दै हुनुहुन्छ भनेपछि यसरी त्यसको इन्ग्रिडियन्ट लिस्टहरू हेरेर सबैभन्दा यो अर्जिमोन तेलको मात्रा छ कि छैन त्यो हेरेर किन्नुहोला। हस् त साथीहरू, आजको भिडियो एकदमै लामो भएको छ। यति लामो भिडियो पनि हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो भिडियो हजुरहरूलाई कस्तो कस्तो लाग्छ कृपया त्यहाँ कमेन्टहरू गरिदिनु होला, लाइक गरिदिनु होला र यो सेयर पनि गरिदिनु होला आफ्ना साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनीहरूलाई, किनकि जसले दैनिक तेल किनेर खानुहुन्छ उहाँको स्वास्थ्यमा कम्पनीहरूले ठुलो खेलवाड गरिरहेको हुन्छ कि यस्ता यस्ता कम्पनीहरूले। त्यो भएर हामीले ती कुराहरू बुझेर तेल किन्नुपर्छ। आफ्ना सबै साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर पनि गरिदिनु होला। र मेरो फ्रेन्ड लिस्टमा 5000 फ्रेन्डहरू अलमोस्ट भइसकेको हुनाले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुभन्दा मेरो प्रोफाइलमा गएर मलाई फलो गरिदिनु होला। फलो गर्नुभयो भने तपाईँ मसँग जोडिनुहुन्छ र म यस्तै दैनिक स्वास्थ्य सम्बन्धी भिडियोहरू म लिएर आउने गरेको हुन्छु। यसले गर्दा पक्कै पनि तपाईँ र तपाईँ हाम्रा परिवार, हाम्रा नानी बाबुहरूलाई हामीले स्वास्थ्यका जोखिमहरूबाट बचाउन सक्छौँ। त्यसरी हातैमालो गरेर सँगै अगाडि बढ्दै जानेछौँ भन्दै आजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।